She is a superstar, mega star. Not just super, she's like mega star for me actually, for me.
हामी त्यो जमानामा छौँ कि ए एउटा न्युड सिन हालिदिउँ है फिल्म चल्छ या सिरिज चल्छ भन्ने खालको सोच हामी मध्ये कसैको पनि छैन। अब अडियन्सले त्यही पार्ट त रुचाउनुहुन्छ कि हुन्न मलाई थाहा छैन होइन। त्यो पार्ट भनेको चाहिँ होइन, त्यो सेन्सरबाट के पास हुन्छ के पास हुँदैन त्यो त अफकोर्स सेन्सर बोर्डलाई नै थाहा हुन्छ।
होइन रुने, म अहिले रुइदिन्छु इफ चल्छ भने। होइन साँच्ची।
अघि नै रुइसक्यो।
र कता कता म कवितामा आफूलाई देख्छु अलिअलि होइन, म पनि यस्तै थिएँ क्या यो एज हुँदाखेरि, अहिले पनि त्यस्तै छु, एकदम मेहनत गर्न खोज्छु।
म्याम ढाड दुख्थ्यो होला नि त, यसरी कुप्रेर बस्नु केही पनि नभन्ने कि, फेरि सर्ट रेडी भनेपछि ओके डन टेक गर्ने होइन। अनि बिचरा दा पछाडि बसेर यसरी त्यो गरिदिनु, कस्तो स्विट के त्यो कामहरू।
उहाँको हार्डवर्क चाहिँ त्यो मान्नुपर्छ। अनि
र जुन अघि यो इमोसनल भएको थियो त्यो पनि एक्चुली अनेस्ट नै थियो, because म पनि फर्स्ट टाइम जब मैले ट्रेलर डबिङमा हेर्दाखेरि म नि अलिकति इमोसनल भएको थिएँ because
कविता उहाँलाई पनि thanks भन्छु, because ऊ बिना यो प्रोजेक्टै हुँदैन थियो, पोसिबलै थिएन।
गाली गर्न पाउँछ त्यसलाई कहाँ गाह्रो भन्ने, त्यो झन् सजिलो हो खास।
झगडा पर्छ कति हाम्रो काम। अब जब तपाईँहरूले सिरिज हेर्नु हुँदाखेरि चाहिँ यो चाहिँ मैले भन्नै पर्छ क्या, because हेर्ने अडियन्सलाई पनि सक नहोस् भनेर। I think आयङ्का 6-7 महिनाको मात्रै थियो हामीले साहुबा स्टार्ट गर्दाखेरि। त सुटिङ एकछिन ब्रेक गरेर म ब्रेस्ट फिड गर्न जान्थेँ अनि म फेरि फर्केर आउँथेँ। एउटा सिनमा म 85-88 किलो हुन्छु अनि फेरि नेक्स्ट सिनमा एकैचोटि 60 किलोजको हुन्छु। सो त्यो चाहिँ एकदम ड्रास्टिक चेन्ज देख्नुहुन्छ यहाँहरूले सिरिजमा, because almost 3 years लगाएर खिचिएको सिरिज हो।
फर्स्ट अफ अल त यो साहुबाबाट नेपाली बोल्नु सिकेँ।
सक्छ भनेर सोधेको थियो मलाई, अनि मैले त ट्राई गर्ने, आफूलाई रमाइलो लाग्छ, एक्सपिरियन्स गरौँ, एउटै जिन्दगी छ, सबै चिज गर्न सक्नुपर्छ कि अरू कसैलाई गाह्रो नगर्ने हो, अरू कसैलाई नराम्रो नगर्ने हो, तर आफूलाई आफू झन् राम्रो फिल हुने काम हो भने गर्नै पर्ने रहेछ क्या।
Actor, excellent actor, Priyanka Karki. Thank you very much, Priyanka, and it's so lovely to meet you once again. Good. Viju Parki. So thank you. त्यसै गरी हामी artist Kavita Nepali. So lovely to have you with us this afternoon. It's lovely. त्यसै गरी हामी Namrata Shrestha. She is okay. All right, all right. त्यसै गरी हामी यहाँ बोलाउन चाहन्छौँ गेस्टहरूलाई बोलाउने क्रममा हाम्रो डिओपीलाई हामी यहाँ बोलाउन चाहन्छौँ। मैले अघि भनिहालेँ नि टिजरमा, DOP has done an excellent job and the lighting चाहिँ मलाई असाध्यै मन पऱ्यो भनेर मैले भनेको थिएँ। मैले उहाँको फुल नेम चाहिँ भनिनँ है। उहाँहरू आफैमा आफ्नो काम गरेर they're all stars in their own rights, they're all stars in all the respective work that they do. र मलाई एउटा स्पेसल हाइलाइट पोइन्ट पनि आएको छ, साहुबामा झन्डै more than 380 characters in motion हुनुहुन्छ।
सो साहुबा मेरो लागि चाहिँ धेरै वेजमा स्पेसल छ, एकदमै स्पेसल छ, because first of all I think this is the first project जुन मैले गरेँ। मेरो डेलिभरी भइसकेर जब म अलिकति काम गर्न थालेको थिएँ, I think आयङ्का 6-7 महिनाको मात्रै थियो हामीले साहुबा स्टार्ट गर्दाखेरि। सो एकदम स्पेसल थियो किनभने कतिचोटि सरितालाई पनि थाहा छ, सुटिङ एकछिन ब्रेक गरेर म ब्रेस्ट फिड गर्न जान्थेँ अनि म फेरि फर्केर आउँथेँ, because त्यो बेलामा स्टार्ट गरेको हो। त्यो एस्पेक्टमा चाहिँ एकदम सजिलो हो। सो त्यसैले त्यो एस्पेक्टमा कुरा गर्दा चाहिँ एकदम स्पेसल प्रोजेक्ट हो मेरो लागि। सो त्यसको लागि चाहिँ म अभियसली सुजयलाई, विजुलाई thank you भन्न चाहन्छु, किनभने एउटा यस्तो पावरफुल इन्क्रेडिबल क्यारेक्टरले मलाई ट्रस्ट गर्नुभयो र यतिसम्म कि म त्यतिखेर अब अलिकति थिएँ नि त, अब भर्खरै बेबी बर्थ भएको भएर चाहिँ सुजयले चाहिँ यतिसम्म पनि गरेर कि क्यारेक्टरमा नै अलिकति हुन्छ नि कसरी हुन्छ उसलाई अलिकति हेल्दियर साइडमा देखाउनको लागि हामीले स्क्रिन प्लेमा पनि अलिकति काम गऱ्यौँ। तर त्यसको फनी स्टोरी छ जुन म यहाँलाई सेयर गर्छु अब होइन। सो हामीले त्यसरी स्टार्ट गऱ्यौँ अनि अब अभियसली उहाँले भन्नुभयो जस्तो 24 एपिसोड्स हो, सो 24 एपिसोड्स त 24 दिनमा सकिँदैन नि त, because we are talking about every episode is almost 45 minutes to 1 hour long. भनेपछि त हामीले सोच्नु अब 24 भाग एक एक घन्टाको खिच्दाखेरि त अभियसली समय लाग्छ। एन्ड प्लस अब एकदम सानो सानो कास्ट, सानो ब्याकग्राउन्डमा टिममा खिचेको प्रोजेक्ट होइन यो, एकदमै क्यानभस ठुलो छ। सो which means एकदम टाइम लाग्यो, अलमोस्ट 3 इयर्स लाग्यो। सो सुटिङ गर्ने क्रममा अब कस्तो हुन्छ भने हामी सरल खिच्दैनौँ नि त, आज एउटा सिन नम्बर 1 र 62 खिच्छ होला, अनि भोलि सिन नम्बर 2 र 78 खिच्छ होला। And also this script had almost 500 scenes होइन यो सिन। सो अब जब तपाईँहरूले सिरिज हेर्नु हुँदाखेरि चाहिँ यो चाहिँ मैले भन्नै पर्छ क्या, because हेर्ने अडियन्सलाई पनि सक नहोस् भनेर। सो एउटा सिनमा म 85 88 किलो हुन्छु अनि फेरि नेक्स्ट सिनमा एकैचोटि 60 किलोजको हुन्छु। सो त्यो चाहिँ एकदम ड्रास्टिक चेन्ज देख्नुहुन्छ यहाँहरूले सिरिजमा, because almost 3 years लगाएर खिचिएको सिरिज हो। सो त्यो चाहिँ हाम्रो हातमा पनि थिएन। अनि एभ्री टाइम म सेटमा आउँदाखेरि सुजोले मलाई क्या यार फेरि और दुब्ली हो गई भनेको भन्ने गर्थ्यो। सो त्यो पनि हाम्रो आफ्नै खालेको रमाइलो मोमेन्ट्सहरू छ। तर ह्याभिङ सेड that, एकदम मेहनत गरेर सम्पूर्ण टिमले एकदमै हार्डवर्क गरेर पेसेन्सको साथमा सुजोले भनेको छ, एकदम पेसेन्स चाहिएको थियो यो सिरिज बनाउनलाई, किन उसले जब स्क्रिप्ट उतार्दाखेरि र जब हामीले एक्जिक्युट गर्दाखेरिको जुन क्यानभस ठुलो भयो, जुन अनुसारको मेहनत चाहियो, सोचेको भन्दा नि अलिक एक्सप्लोसिभ खालेको भयो क्यानभस होइन। सो त्यसले गर्दाखेरि अब कति बाधाहरू पनि आए, तर त्यसलाई हामीले सार्दै सार्दै गर्दै गर्दै यहाँसम्म आइपुगेको छौँ। र मैले ट्रेलरको डबिङ गर्ने बेलामा पनि मैले सुजोलाई भनेको थिएँ एकदम राम्रो भएको छ ट्रेलर, त्यो चाहिँ पर्सनली मलाई एकदमै राम्रो लागेको थियो। सो यहाँहरूले पनि साथ दिनुहुन्छ होला। So I'm very excited to see this project quite honestly.
र 3 इयर्सको हार्डवर्क अहिले देख्दाखेरि चाहिँ कस्तो लाग्छ त?
अब सबैजनालाई थाहा थियो नि त म न्यू मम थिएँ and yet I was doing the work. So त्यसले गर्दाखेरि मेरो स्केड्युलहरू नभएको बेलामा ठ्याक्क ब्रेक हुँदाखेरि मलाई अलरेडी थाहा हुन्थ्यो। सो त्यही अनुसारले म घर गएर एकछिन ब्रेक लिएर पनि आउँथेँ, because त्यही त हो नि, हामीले सुत्केरी भन्ने वर्ड युज गर्छौँ नि, त्यतिखेर साँच्चै नै you get tired more, बडीहरू कम्प्लिटली हिल भइसकेको हुँदैन। अनि एकछिन 3-4 घन्टा अलिकति धेरै काम गर्दा नि खुट्टाहरू दुख्ने त्यस्तोहरू चाहिँ मलाई नि, म पहिला चाहिँ सोच्थेँ ए मलाई केही हुँदैन, म त खतरा काम गर्न सक्छु भने, तर त्यस्तो नहुँदो रहेछ भन्ने रियलाइज भयो। सुरुको 1.5 years, almost 2 years चाहिँ यो बडी is still recovering. So त्यो मोस्ट अफ my recovery साउबाको सेट्समै गएको हो एक्चुली होइन। But the team was very helpful. म नचाहेको बेलामा या मेरो सिन्स राख्दा एकैचोटि राखेर जस्तो सेटमा गएर दिनभरि कुर्नुपर्ने त्यस्तो खालको माहौलहरू कहिले पनि भएन। So they made sure that this new mom felt very good on set. So जब जब मैले I have to go and feed भन्दा ओके कुन यो सिन नगर्ने हामी अहिलेको लागि यो सिन गरौँ, because my wife has to go and feed our daughter खालको हुन्थ्यो। सो त्यो understanding and plus having my husband also on team and plus यति राम्रो team, like we are all like family. 3 वर्ष त भइसक्यो अभियसली। अनि सो त्यसरी काम गर्दाखेरि चाहिँ एकदम सजिलो भयो। I don't think there was any day where I felt like oh my god मेरो स्केड्युल तलमाथि भयो, त्यस्तो चाहिँ भएन, रमाइलो भयो, हाँस्दै खेल्दै बित्यो।
That's wonderful. Such a nice thing to hear.
Media person सबैजनालाई हृदयदेखि धन्यवाद र हजुरलाई पनि। र एकदमै खुसी छु। फर्स्ट अफ अल त दिग्गज कलाकार र हाम्रो एक्सपिरियन्स भएको यत्रो ठुल्ठुलो मान्छेहरूसँग बस्नु पाएको छु र काम पनि गर्न पाएँ। 3 वर्षको ड्युरेसनमा एकदमै धेरै सिकेँ र थिएँ, एकदमै खासै कि केही थाहा थिएन, तर म आफूले आफूलाई ग्रो पनि भयो भनेर चाहिँ बुझेँ। 3 इयर्सको टाइम पिरियडमा धेरै कुराहरू ग्रो भयो र सिकेँ होइन। अनि सौभालाई एकदमै धेरै थ्याङ्कफुल पनि दिन चाहन्छु र लाइफमै कहिले नबिर्सिने प्रोजेक्ट पनि हो यो होइन। फर्स्ट प्रोजेक्ट भयो मेरो, त्यही माथि जस्ट आम ह्याप्पी। अनि let's see अब अडियन्सको चाहिँ कस्तो खालको प्रतिक्रिया आउँछ भनेर त्यसमा चाहिँ अलिकति
Yes, I think प्रतिक्रिया राम्रै आउँछ।
प्रियङ्का दाजु गाह्रो हुन्थ्यो नि त बिचरा होइन, उहाँ भर्खरै यस्तो उहाँको क्रिटिकल सिचुएसन थियो क्या। सो आइस्ता पनि हुनुहुन्थ्यो सेटमा होइन, म्याम ढाड दुख्थ्यो होला नि त, यसरी कुप्रेर बस्नु केही पनि नभन्ने कि, फेरि सर्ट रेडी भनेपछि ओके डन टेक गर्ने होइन। अनि बिचरा दा पछाडि बसेर यसरी त्यो गरिदिनु, कस्तो स्विट के त्यो कामहरू। प्रियङ्का म्याम एकदमै।
That's what I उहाँको हार्डवर्क चाहिँ त्यो मान्नुपर्छ अनि सिज है। हजुर,
To answer your question, I think लाइफमा सबै चिज गाह्रो हुन्छ if you think it's गाह्रो, होइन? तर if it's something तपाईँले रुचाउनु भएको छ, एउटै जिन्दगी छ, सबै चिज गर्न सक्नुपर्छ कि। अरू कसैलाई गाह्रो नगर्ने हो, अरू कसैलाई नराम्रो नगर्ने हो, तर आफूलाई आफू झन् राम्रो फिल हुने काम हो भने गर्नै पर्ने रहेछ क्या। सो मैले यो सिनेमाटोग्राफी पनि इन्ट्रेस्ट पहिल्यैदेखि भएको, फोटोग्राफीबाट सुरु गरेँ, सिनेमाटोग्राफी सिकेँ, त्यसपछि आफ्नो वाइफसँगै प्र्याक्टिस गर्न पाएँ, जुन सुजोले भने जस्तै लकडाउनको टाइममा मैले इन्भेस्ट गरेको क्यामराजहरू सबै बाहिर निस्क्यो, धुलोहरू सबै सफा गरेर चलाउन पाएँ। सो त्यहाँबाट सुरु भएको एन्ड अहिले आएर सौभामा जुन विजु, सुजोय, कविता पनि थियो त्यो बेलामा, दिदीलाई चाहिँ I think पछितिर मात्र भेटेको थियो। त्यो बेलामा सक्छ भनेर सोधेको थियो मलाई, अनि मैले त ट्राई गर्ने, आफूलाई रमाइलो लाग्छ, एक्सपिरियन्स गरौँ, के चाहिन्छ, प्रीमा काम गऱ्यो भने हामीलाई पछि सजिलो हुन्छ भनेर हामीले जहिले पनि डिसाइड गर्छौँ। हामीले जुन पनि मुभी हेरेको छौँ त्यही नै हो। सो त्यही थियो, म बाधा साधाको चाहिँ कुरा गर्दिनँ। It was an interesting journey, अनि होपफुली अब सबैले भने जस्तै हेर्ने बेलामा मन पराइदिनुहुन्छ होला।
that's such a positive outlook towards life, होइन?
फर्स्ट अफ अल त यो साउबाबाट नेपाली बोल्नु सिकेँ।
That's lovely. So 3 years of continuous Nepali speaking.
अनि सबैलाई thank you. यो साउबा मेरो लागि भनेपछि ड्रिमै हो, यो मेरो ड्रिम हो, सपना भन्नु कि के भन्नु। यसबाट धेरै कुरा सिकेँ, धेरै कुरा गवाएँ, धेरै कुरा पाएँ। जस्ट यसमा धेरैजनाले सपोर्ट गरेको छ। 2 सालदेखि धेरै कुरामा अप्स एन्ड डाउन भयो, सपोर्ट पाएँ। जस्तै प्रियङ्काले, स्पेसली प्रियङ्कालाई thank you भन्न चाहन्छु, because उहाँ नभएको भए सायद यो लेभलमा हामीले लाइक ल्याउनु सक्दैन होला। त्यसपछि आयुष्मानले पनि एकदमै लाइक भनौँ न ब्रदर जस्तै नै हामीले काम गरे, सपोर्ट सुजय दाई अनि कविता, उहाँलाई पनि thanks भन्छु, because ऊ बिना यो प्रोजेक्टै हुँदैन थियो, पोसिबलै थिएन यो। अगर उहाँहरू नभएको भए प्रोजेक्टै हुन्थेन। अनि स्पेसली thanks भन्छु मेरो साथी डिजाइनर स्टाइलिस्ट भनौँ कि शम्भु पुरी सरलाई, उहाँले पनि हर एक कदममा साथ दिएको छ, बिर्सिनुहुन्न। अनि त्यही हो, यो ड्रिम हो, बनाएको छ, 2-3 सालको मेहनत हो। हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला, त्यति नै हो।
के के छन् तपाईँका होइन, अनि कहाँबाट रिलिज हुँदैछ, कहिलेदेखि रिलिज हुँदैछ, कुन जनरको वेब सिरिज हो?
एक्सपेक्टेसन त सबैको माया र साथ र सपोर्टको मात्र छ। अडियन्सले माया गरिदिनुहोस्। हाम्रो यत्रो वर्षौँको मेहनत हो सबैजनाको, प्रियङ्का, मेरो, आयुष्मान, बिजु, कविता, अमितेशजी, अमित, सरिता, सबैको, अरू अरू धेरैजना छन् अहिले बिहाइन्ड the screen हाम्रो अझ लुकेका मान्छेहरू, सबैको आशा यति छ, यो नयाँ विधा, नयाँ जर्ना एउटा सुरु गर्दैछौँ हामी सिरिजको, नयाँ स्कोप हो यो। स्कोपको लागि सबैले सपोर्ट गरिदिनुहोस्, हेरिदिएर माया गरिदिनुहोस्, यो हो। र रिलिजको लागि डेट चाहिँ छिटै एनाउन्स गर्नेवाला छौँ हामी। त्यसको लागि चाहिँ अफिसियल अनअफिसियल एकचोटि म्युजिक नेपालले गरिदिइहाल्छ। रिलिजको लागि हाम्रो मेजर पार्टनर चाहिँ म्युजिक नेपाल एन्ड AP1 नै हो। त्यसरी हाम्रो टेलिकास्टिङ एन्ड ब्रडकास्टिङ पार्टनरको साथमा हाम्रो यो युट्युबको पार्टनर म्युजिक नेपाल छ। अनि त्यही अनुसारले हामीले यसलाई चाहिँ अगाडि लाँदैछौँ। हस्, thank you.
प्रियङ्काजीसँग काम गर्दा तपाईँलाई कस्तो टफ भयो?
टफ चाहिँ होइन, she is too delightful to work on set, too delightful. मलाई लाग्छ सायद प्रियङ्काको प्रोफाइलको अरू कोही मान्छेलाई अगर मैले त्यसरी काम गर्नु पऱ्यो भए मेरो 12 बज्दै तेल निकालिदिन्थ्यो। That's so seriously. But when she is on the set, ऊभन्दा राम्रो मान्छे छैन कोही, ऊभन्दा राम्रो फ्रेन्डली काम गर्नलाई कोही पनि छैन। बिङ अ न्यू डिरेक्टर, फेरि प्रियङ्का जतिको राम्रो एक्टर, ताकि यस्तो छ, she has more experience than me, frankly saying. She is a superstar, mega star, not just super, she is like mega star for me actually, for me she is, because मेरो पहिलो कथा, पहिलो डिरेक्सनमा जसले आएर यसलाई चार चाँद लगाइदिएछ भने she is Priyanka. And as well as Ayushman is been, he has posted beyond his limits. काम गर्दाखेरि हातमा घाउ भएको छ, यस्तो गर्थ्यो, गर्थ्यो भने क्या हुआ, nothing and nothing, nothing. And she used to hold that pain inside him, that was his energy. उसको एनर्जीले gave me lots of energy to work. कतिपय ठाउँमा कस्तो हुन्छ, 3 वर्षसम्म director been working on his story, every क्यारेक्टरले आफ्नो सेट दिएर आफ्नो सर्ट दिएर गइहाल्छन्। Me is there, I alone, म त्यहाँ बसिरहेको छु। फेरि के हुन्थ्यो, आयुष्मान आयो, अर्को एक्टर आउँछन्, अर्को आउँछन्, उनीहरूको ऊर्जा यति राम्रो हुन्थ्यो कि मलाई झन् जागर, झन् ऊर्जा भरिदिन्थ्यो कि तिनीहरूले। सो this is आज मेरो लाइफको पहिलो प्रोजेक्ट भनौँ, कमर्सियल्स त धेरै हो, तर पहिलो ड्रामेटिक प्रोजेक्टलाई उहाँहरूभन्दा राम्रो सायद मैले कोही पनि पाउँथेन। यो चाहिँ मेरो अहिलेसम्मको एक्सपिरियन्स यो प्रोजेक्टमा।
प्रियङ्काजी धेरै काम गरिसक्नु भएको छ यहाँले होइन, सिरिज आफै पनि नेपाली अगाडि के फरक छ अहिले चाहिँ यो सिरिजमा तपाईँको क्यारेक्टर वाइज, काम वाइज के सोचेर चाहिँ गर्नुभयो
हजुर, खासमा फर्स्टमा मलाई मन परेको चाहिँ कन्सेप्ट नै थियो होइन, जुन कन्सेप्ट उहाँले सुनाउनु भयो, यो थ्रिलर क्राइम टाइपको वेब सिरिज नेपालमा बनाए पनि छैन, स्पेसली यो म्याग्निट्युडको चाहिँ बनाएको छैन। It's a very big project. यो 24 एपिसोड्सको अलमोस्ट एभ्री एपिसोड 1 घन्टाको हाराहारीमा हुनु भनेको यो एकदम ठुलो एम्बिसियस प्रोजेक्ट हो। र त्यसमा जुन पात्र मलाई दिनुभएको थियो त्यो अब मैले धेरै खुलाउनु मिल्दैन अहिले, because मेरो क्यारेक्टरको धेरै लेयर्सहरू छ होइन, तर एकदमै इन्ट्रेस्टिङ क्यारेक्टर थियो। अब अलिअलि त देख्नुभयो that obviously I'm with the police, I'm doing अब एक्सन थ्रिलर, त्यो आफ्नो ठाउँमा छ, तर अरू पनि धेरै लेयर्सहरू छ जुन खुलाइएको छैन, जुन खुलाउन नै मिल्दैन। यो त 3 घन्टा होइन, यो 24 घन्टाको सिरिज हो नि त। सो त्यो लेयर्सहरू पढ्दै जाँदाखेरि चाहिँ काम गर्न एकदम रमाइलो पनि लाग्यो, क्यारेक्टर पनि एकदम मन पर्यो। एन्ड प्लस जसरी उहाँले नरेट गर्नुभयो या जसरी उहाँसँग काम गर्ने एक्सपिरियन्स बिजुसँग, I think whole team पनि 3 वर्ष off and on, off and on काम हुन्थ्यो नि त, एउटा स्केड्युल हुन्थ्यो अनि फेरि एकछिन ब्रेक हुन्थ्यो, फेरि स्केड्युल हुन्थ्यो।
सरिता थोरै उता सर त, थोरै उता सर न। ठिक छ।
सो 3 वर्ष भइसक्यो है भनेर अहिले मात्र रियलाइज भइरहेछ, त्यस्तो फिल चाहिँ भएको थिएन, तर रमाइलो भयो। It was a very interesting character, मेरो क्यारेक्टर चाहिँ।
प्रियङ्काजीसँग सोधेँ, तपाईँ लेट पनि हुनुहुन्छ होइन, सायद यो पिक्चर देख्न पाएको पछाडि क्यामेरामा धेरै काम गरिसक्नु भएको छ,
सेन्सरबाट जान्छ।
होइन, सेन्सर नियमहरू आफ्नो ठाउँमा छँदैछ। सो सेन्सरबाट के पास हुन्छ के पास हुँदैन त्यो त अफकोर्स सेन्सर बोर्डलाई नै थाहा हुन्छ। हामीले भनेको चाहिँ हाम्रो कथामा के चाहिन्छ त्यो चिज बनाउने हो। अब त्यो पास हुन्छ हुँदैन, फिल्टर हुन्छ हुँदैन, त्यो भनेको हेर्ने अर्कै निकाय हुनुहुन्छ। सो हामीले हाम्रो काम गर्ने हो, उहाँहरूले उहाँहरूको। अब अडियन्सले त्यही पार्ट त रुचाउनुहुन्छ कि हुन्न मलाई थाहा छैन होइन। त्यो पार्ट भनेको चाहिँ होइन, त्यो पार्ट चाहिँ स्टोरीको एउटा इम्पोर्टेन्ट पार्ट भएरै खिचिएको हो। I don't think हामी त्यो जमानामा छौँ कि ए एउटा न्युड सिन हालिदिउँ है फिल्म चल्छ या सिरिज चल्छ भन्ने खालको सोच हामी मध्ये कसैको पनि छैन होइन। सो त्यो किन राखिएको छ, के एस्पेक्टले त्यो खिचिएको छ, त्यो सिरिज आइसकेपछि यहाँले पनि देख्नुहुन्छ त्यो किन इम्पोर्टेन्ट थियो होइन।
वुमेन एम्पावरमेन्ट हो यो।
सो त्यो देखिनु नै हुन्छ। र अब सर्टन चिजहरू सेन्सर हेर्ने निकाय आफ्नो हाम्रै स्ट्रङ निकाय हुनुहुन्छ, उहाँहरूले आफ्नो अनुसारले गरिहाल्नुहुन्छ। तर मिनिङफुल पार्ट चाहिँ छ, त्यो राख्नुको कुनै रिजन चाहिँ छ, यो चाहिँ पछि थाहा पाउनुहुन्छ। त्यस्तो न्यू कमर जस्तो त मलाई लागेन होइन, किनभने न्यू कमरले यत्रो आँट्नु भनेको त अलिक न्यू कमरपन धेरै कम भएर होला सायद, किन यत्रो प्रोजेक्ट आँट्नु भनेको होइन। र I think team is very important. जब उहाँलाई सहज मिल्छ सबैजनासँग, I'm not just saying actors, technical team को को हुनुहुन्छ हाम्रो टिममा, सबैको टाइमबाट। अनि कहिलेकाहीँ हुन्छ नि त्यो लकले पनि साथ दिन्छ, जति विघ्न बाधा आइसके पनि कता कताबाट अर्को झ्याल ढोका खोले जस्तो हुने, because यो एकदमै लामो प्रोजेक्ट थियो and was a very ambitious project र उहाँले एकदम राम्ररी ह्यान्डल गर्नुभएको छ। हेर्नुहोस् त अहिलेसम्म सेनै हुनुहुन्छ, केही भइसकेको छैन नि 3 वर्षमा, राम्रै स्टेटमा हुनुहुन्छ। सो रमाइलो भयो। I think हामी यसरी नै हाँसी हाँसी सुटिङ गर्थ्यौँ, हाँसी हाँसी नै टर्थ्यौँ।
हाम्रो सेटै यही हो।
हजुर, सरी। ओके, सो पहिलो भन्दा पनि मलाई नेपाली पनि आउँथेन, म नेपाल पनि आएको थिएन। फर्स्ट प्रोजेक्ट प्रियङ्कासँगै गरेको म्युजिक भिडियो त 5 इयर्स 6 इयर्स भइसक्यो, 6 त्यो भएको थियो।
म्युजिक भिडियो 5, 6 years.
अनि उहाँसँग फर्स्ट टाइम काम गर्दा एकदमै मजा आएको थियो, रमाइलो भएको थियो। अनि त्यसपछि यो सिरिज बनाउँदाखेरि लाइक हामी धेरै कास्ट खोजिरहेको थिएँ, कसलाई राख्ने, के गर्ने, कसरी गर्ने भने धेरै भइरहेको थियो। अनि मलाई ठ्याक्कै उहाँ दिमागमा आउनुभयो के दाइले भन्नुभयो अब बेबी पनि भएको छ, काम गर्छ कि गर्दैन।
हेरे त प्रभु
म दाइ एक बार म ट्राई गर्छु, let's see के हुन्छ, ट्राई त गरौँ न होइन भनेर उहाँलाई भने, उहाँले भन्यो देख बिजु म यो हालमा छु, मिल्छ कि मिल्दैन, टेन्सन
म के सोच्छु हुन्छ लास्ट टाइम रोको
Tension नलिनुहोस्।
नलिनुहोस्, म फिट गराइदिन्छु भनेको थिएँ। त्यो उहाँको हार्डवर्क अनि काम गर्दा मलाई के प्रियङ्काको मन पर्यो भनेपछि जेसुकै होस्, मनमुटाव जे हो जसो हो, लेकिन सेटमा आइसकेपछि इफ आइसक्यो खतम, लाइक उहाँ आफ्नो क्यारेक्टर टिमलाई कसरी ल्याउने, कसरी लाइक मोड्ने भनौँ न, एक टिमलाई बाँधेर जान्थे क्या। जति म स्ट्रेसमा भए पनि हो जाएगा, टेन्सन नलियो भइहाल्छ। जस्तै आयुष्मान पनि सेम हेल्प गर्थे। त एकदमै मतलब लाइक लागेन कि के भन्छ, उसो लागेन कि
मुझे
ओके, त्यसो लागेन कि टफ लागेन, एकदम राम्रो वेमा गएँ, गाह्रै
ओके
म कन्टेन्ट दिइदिउँ कि क्या,
नलागेन।
के कन्टेन्ट
म अलिकति कन्टेन्ट दिइदिउँ सोचिरहेको छु।
क्या फेन्ट हुनु मन लाग्यो क्या?
के कुरामा चाहिँ
नहीं रे, अभी नहीं, उतना नहीं होता मेरे को, उतनी एक्टिङ नहीं आती मेरे को।
त्यस्तो हुँदैन। हाम्रो अहिलेसम्म पनि काम गर्दाखेरि डेफिनेटली अफ स्क्रिनमा चाहिँ it's relation देखिन्छ, रिलेसन हामी मेन्टेन गर्छौँ, तर प्रोफेसनली काम गर्ने बेलामा चाहिँ it's a different environment.
मलाई थाहा छ,
उसको आफ्नो काम छ, मेरो आफ्नो काम छ। त्यो काम नसकाइकन हामी आफू बुढाबुढी भएर नकाम गरौँ भनेर भन्न चाहिँ भन्छौँ, तर एउटा सर्टन सहज चाहिँ डेफिनेटली हुन्छ।
म एकदम माया लाग्छ मेरो यस्तो यो बच्चा बच्चीहरूले बुझ्दैन बेटा, बुझ्दैन बुझ्दैन। मलाई यहाँ हँसाएर
गाह्रोपना चाहिँ हुँदैन। गाली गर्न पाउँछ, त्यसलाई कहाँ गाह्रो भन्ने, त्यो झन् सजिलो खास।
झगडा पर्छ कति हाम्रो काम गर्दा,
हाम्रो भाइ अगर कहीँ फुटेज कसैले खिचे भए नि ओ my God, त्यो अर्को सिरिज हुन्थ्यो, त्यस्तो झगडा पर्थ्यो हाम्रो
त्यो अर्को सिरिज हुन्थ्यो।
तर त्यो हेल्दी डिस्कसन्स टाइप।
बापरे सेटमा। फेरि सेटमा कट भयो, चलो सेट सक्यो, प्याकअप भइसकेपछि प्रियङ्का जाउँ आराम से। फेरि मान्छे सकेपछि यो पागलहरू हो क्या यिनीहरू, एकछिन अगाडि मारकाट गरेर थियो, एकपछि सेट सक्यो, सेट सकिने बित्तिकै फेरि चिल। त्यो छ एकदम रमाइलो गरे हाम्रो सेटमा।
कविता
कबु कबु कबु
त्यो त भोलि भयो।
हजुर भन्नुहोस्।
उसको आवाजै सुनेन
हो,
भने त अनुहारबाट देखेको नि।
यस्तो हो, एकदमै दुःख गरेको छ नि त अनि होइन यसमा।
फर्स्ट प्रोजेक्ट
हामीलाई मात्र थाहा छ कि भित्र भन्यो भने मान्छेलाई गफ हाने जस्तो लाग्छ होइन, तर फेरि यस्तो होइन कि सिम्पथी गेन गर्नु खोजेको होइन। फाइनल प्रोडक्ट जुन आयो नि ओभरवेल्म भयो धेरै नै।
अहिले त आरोप पनि लाग्छ कि प्रोडक्ट आउने बित्तिकै रोयो भने त
होइन, रुने म अहिले रोइदिन्छु इफ चल्छ भने, होइन साँच्ची
अघि नै रोइसक्यो, अघि नै रोइसक्थ्यो, अघि झन्डै रोइसक्यो।
होइन त्यस्तो होइन, तर दुःख धेरै नै छ नि त। इभन लाइक मान्छेहरूले हामीलाई मात्र थाहा छ कि इभन यही छाया सेन्टरको तल सुट गर्दाखेरि पनि होइन, राति सुट गर्न निस्केको थियो, 2 दिन भइसक्यो थाहा छैन, बिहान आउँदाखेरि खाना पनि तल, सुतेको पनि तलै, हामी त्यसरी गरेको छ क्या।
परिश्रम अन्डरग्राउन्डमा
पार्किङ लटमा अन्डरग्राउन्ड
यहाँ पार्किङ लटमा 2-2 दिन त हामीले घामै नदेखिकन त्यसरी नै सुट गरेको छ क्या, हो नि।
भेष चेन्ज भएको थाहा नपाएको।
सो त्यस्तो कुराहरू याद आएर हो।
कविता भएर, कविता त I feel like Kavita is very hard working होइन, किनभने म देखिरहेको हुन्छु नि त अहिले को को एक्टर्सहरू हुनुहुन्छ, के के गर्नुहुन्छ। सो ऊ एकदम हार्ड वर्किङ छ र कता कता म कवितामा आफूलाई देख्छु अलिअलि होइन। म पनि यस्तै थिएँ क्या यो एज हुँदाखेरि, अहिले पनि त्यस्तै छु, एकदम मेहनत गर्न खोज्छु, ट्राई गर्छु, डेडिकेसनको साथ काम गर्न खोज्छु। सो त्यो देख्छु उसमा, ऊ पनि एकदम इमान्दार, एकदम अनेस्ट एक्टर हो। र जुन अघि ऊ इमोसनल भएको थियो त्यो पनि एक्चुली अनेस्ट नै थियो, because म पनि फर्स्ट टाइम जब मैले ट्रेलर डबिङमा हेर्दाखेरि म नि अलिकति इमोसनल भएको थिएँ, because यत्रो लामो जर्नी हो नि त यो, त्यसको फर्स्ट टाइम केही न केही देखा हो नि त हामीले। सो डबिङ गर्दाखेरि म पनि एकछिन वा फाइनली आयो, हामी साउबा साउबा भनेको थियौँ, भनेको थियौँ, यत्रो टाइम भइसक्यो and finally we're seeing something भने जस्तै भएको थियो। सो त्यो अभियसली सबैजनालाई भयो होला, because 3 वर्ष भनेको त जोक होइन नि। मेरो छोरी स्कुल जान थालिसक्यो, भर्खर जन्मेको थियो होइन। So it's a long time. So त्यो अचिभमेन्ट चाहिँ हामी सबैलाई फिल भएको हो कि
सरिता दिदी भएर चाहिँ हजुर अभिनयमा एकदमै अब्बल भनेर चिन्छु मैले चाहिँ होइन, कला
अभिनयमा एकदम अब्बल भनेर चिन्छ।
यहाँ आउनु
तपाईँ न्यू कमर्ससँग पनि काम गर्दै हुनुहुन्छ यसमा, होइन, त्यसपछि ठुल्ठुलो स्टारसँग पनि काम गर्दै हुनुहुन्छ, कस्तो रह्यो?
मलाई चाहिँ एज अ मेरो क्यारेक्टर गर्नलाई या मेरो मभन्दा यो वेब सिरिजमा चाहिँ मभन्दा अरू सिनियरहरू पनि हुनुहुन्छ, जस्तो अमितेश दाई हुनुहुन्छ, अमित दाई हुनुहुन्छ, यहाँभन्दा अरू अरू अग्रज दाईहरू पनि हुनुहुन्छ। अब प्रियङ्का, कविता या बिजुसँग या होल टिमसँग काम गर्दा चाहिँ मलाई एक किसिमको नयाँ एक्सपिरियन्स त भइहाल्यो। सबै डिफ्रेन्ट क्यारेक्टरसँग काम गर्दाखेरि डिफ्रेन्ट एक्सपिरियन्स त हुन्छ नै होइन। मलाई यो होल टिमसँग चाहिँ काम गर्न एकदम मजा आयो। अघि प्रियङ्काले भने जस्तै हामी झगडा पनि गर्ने,
मिल्ने पनि सबै।
झगडा पनि गर्ने, मिल्ने पनि, यसरी नै
अनि फेरि कास्ट चाहिँ यति ठुलो, एउटाको मिल्ने, 3जनाको नमिल्ने, 4जनाको मिल्यो भने 7जनाको नमिल्ने, रिस्केड्युल हुने।
हो, नमिल्ने।
सो यस्तो यस्तो झगडा चाहिँ हुन्थ्यो, which is okay, त्यस्तो भइरहन्छ।
अब आज प्रियङ्का, अब म त कास्टिङ डिरेक्टर, मैले अघि नै भनिसकेँ, मेन्सन गरिसकेँ, म कास्ट हुँदा हुँदै पनि कास्टिङ डिरेक्टरको जिम्मेवारी मैले ल्या हुनाले चाहिँ आज प्रियङ्काको मिलायो, भोलिपल्ट आफू पनि सेटमा हुन्छु नि त, आज प्रियङ्काको मिलायो, भोलिपल्ट फोन गर्यो, दिदी भोलिपल्ट म त आज भ्याउँदिनँ, लाइक त्यस्तो धेरै। ऊ मात्रै कास्ट होइन कि 300 कास्टलाई चाहिँ यो 3 वर्षसम्म चाहिँ यसरी राख्यो कि यसरी राख्यो कि आफ्नै बच्चाहरूलाई पालेर, मतलब बच्चाहरूलाई माया गरेर राखे यसरी राख्यो होइन। अब आज त्यही चिज चाहिँ आजको डेटमा पनि आजसम्म आउँदाखेरि नै हामी हाम्रो अझ पनि स्टिल हामी काम गरिरहेछौँ, मतलब हाम्रो यो प्रोजेक्टको केही चिजहरू बाँकी छ, काम पनि गरिरहेछौँ। अनि सबै आर्टिस्टहरूलाई सम्हाल्दै आफू पनि एक्ट गर्दै र मेरो लागि चाहिँ एकदमै ठुलो एक्सपिरियन्स यो साउबामा चाहिँ as a project head, as a casting director, as a cast, म आफै कास्ट, यो तिनवटा कुरा चाहिँ म आफैले यो 3 वर्ष चाहिँ मैले हेरेको हुनाले चाहिँ मलाई चाहिँ एकदमै नयाँ एक्सपिरियन्स पनि भयो as a character, as a team work, सबै चिजमा चाहिँ मलाई एकदमै एक्सपिरियन्स भयो। I'm really happy. मैले अघि नै भने नि, 2 वर्ष मेरो लागि प्रियङ्का, अरूले किन काम गरेनौ, अरू प्रोजेक्टमा किन काम गरेनौ भन्दा चाहिँ म हजार सपनाहरूलाई चाहिँ एकतिर राखेर एउटै सपनाको पछि लागेको हो, यो हो साउबा। Thank you so much. अनि होल मेरो डिरेक्टरलाई म I'm really happy. मेरो डिरेक्टरको एकदमै म के कृतज्ञ छु, मलाई उहाँले कास्टमा बिलिभ गर्नुभयो र अरू चिजमा पनि ट्रस्ट गरिदिनु भयो। अमित दाईले कास्टको लागि बोलाउनु भएको थियो, कास्ट भएँ। आज यत्रो होल टिम छौँ, यहाँसम्म आइपुगेको छौँ, साउबा बनेको छ। Thank you so much whole टिमलाई नै।
Thank you, thank you.